आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाह आज मुस्ताङको भ्रमणमा निस्कँदै भ्रमण तालिकाबारे कास्कीका प्रमुख जिल्ला अधिकारी बेखबर।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अख्तियार प्रमुख राईमाथि 4.5 घण्टा कडा केरकार, ठूला भ्रष्टाचारका काण्डमा मुद्दा नचलाएको भन्दै विपक्षी सांसदहरूको आक्रोश।
जापानिज इन्सेफ्लाइटिसका कारण सप्तरी र कैलालीमा गरी 4 जनाको मृत्यु, उच्च सतर्कता अपनाउन विज्ञको सुझाव।
सरकारले स्वास्थ्य बीमाको बजेट नघटाएको अर्थमन्त्री वाग्लेको स्पष्टोक्ति, लगानी अनुसार नागरिकले सेवा पाए नपाएको विषयमा अध्ययन भइरहेको जानकारी।
बागमती प्रदेशमा मुख्यमन्त्री किरण थापाको नेतृत्वमा 7 सदस्यीय मन्त्री परिषद गठन। राप्रपा बागमती प्रदेशका सांसद उद्धव थापा पार्टीबाट निष्कासित।
गठबन्धनका उम्मेद्वार ओलीलाई हराउँदै मिर्जा फखरुल बंगलादेशको राष्ट्रपतिमा निर्वाचित।
र टप इन T20 series आजबाट अस्ट्रेलियामा सुरु हुँदै नेपाल एले एन्टी स्ट्राइकसँग प्रतिस्पर्धा गर्ने। आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल भदौ 5 गते शुक्रबार, सन् 2026 अगस्त 21 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:36 झुल्किएको घाम बेलुकी 6:36 अस्ताउनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं प्रधानमन्त्री बालेन शाह मुस्ताङको भ्रमणमा निस्कन लाग्नु भएको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह आज हिमाली जिल्ला मुस्ताङको भ्रमणमा निस्कन लाग्नु भएको छ। उहाँ आज काठमाडौँबाट पोखरा हुँदै मुस्ताङ जाने कार्यतालिका तय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्रीको भ्रमण तालिकाबारे कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले भने आफूलाई अहिलेसम्म औपचारिक जानकारी प्राप्त भइ नसकेको बताउनुभयो। यद्यपि प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार उहाँ आजै पोखरा विमानस्थल प्रयोग गरी मुस्ताङतर्फ लाग्ने तयारी पूरा भएको छ। प्रधानमन्त्री शाहको मुस्ताङ बाहेक अन्य क्षेत्रको भ्रमण हुने वा नहुने भन्ने विषयमा भने केही खुलाइएको छैन।
प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सांसदहरूको कडा केरकारमा पर्नु भएको छ। अख्तियारको काम कारबाहीबारे छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले 4.5 घण्टासम्म प्रमुख आयुक्त राईमाथि प्रश्नको वर्षा गरेका हुन्। बैठकमा विशेष गरी राहदानी विभागका महानिर्देशक लगायतलाई मुद्दा दायर गर्न प्रधानमन्त्री कार्यालयमा 7 घण्टासम्म बन्दी बनाएर दबाव दिएको भनिएको विषय चर्को रूपमा उठेको थियो। सांसद अमरेश कुमार सिंह, अर्जुन नरसिंह केसी, ज्ञानबहादुर शाही र यज्ञमणि नेउपाने लगायतले अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा जस्तो बनेको र स्वतन्त्र रूपमा काम गर्न नसकेको आरोप लगाउनुभयो। साथै सांसदहरूले एनसेल, गिरिबन्धु, टी स्टेट, लडाकु शिविर र वाइडबडी काण्डमा ठूला माछालाई जोगाइएको विषयमा पनि प्रश्न उठाइएका थिए। यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अख्तियार प्रमुख राईको बचाउ गर्नुभएको छ। उहाँले संवैधानिक संस्था र पदाधिकारीको मर्यादा ख्याल गरेर मात्रै तथ्य र तथ्याङ्कका आधारमा प्रश्न उठाउन सांसदहरूलाई आग्रह गर्नुभयो। सांसदहरूका प्रश्नको जवाफ दिँदै प्रमुख आयुक्त प्रेमकुमार राईले राहदानी प्रकरणमा प्रधानमन्त्री कार्यालय गएर छलफल गरेको स्वीकार गर्नुभयो, तर थुनिएको वा बन्दी बनाइएको विषयमा धेरै प्रवेश गर्न नचाहेको भन्दै उहाँले मुद्दा दर्ता भइसकेकोले त्यसको कैफियत अदालत र वेबसाइटमा हेर्न सकिने बताउनुभयो। उहाँले विदेशी भूमिमा हुने भ्रष्टाचार छानबिनका लागि म्युचुअल लिगल एसिस्टेन्ट एग्रिमेन्ट आवश्यक रहेको बताउँदै अख्तियार ऐन संशोधन विधेयक छिटो पारित गरिदिन संसदसँग आग्रह पनि गर्नुभएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको बजेट नघटाएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी कार्यालय वनस्थलीमा आयोजना गरेको नागरिक नीति र नेतृत्व नामक संवाद कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले सो कुरा बताउनु भएको हो। कार्यक्रममा नागरिकहरूले स्वास्थ्य बीमाबारे राखेको जिज्ञासाको उत्तर दिँदै उहाँले गत वर्ष अघिल्लो सरकारले 10 अर्ब रुपियाँ बजेट छुट्याएकोमा अपुग भएपछि आफूले 11 वर्ष थपेको जानकारी दिनुभयो। यस्तै चालु आर्थिक वर्षको बजेटमा समेत स्वास्थ्य बीमाका लागि 5 अर्ब रुपियाँ थप गरी कुल 15 अर्ब रुपियाँ विनियोजन गरिएको उहाँले स्पष्ट पार्नुभयो। स्वास्थ्य बीमामा सरकारको दायित्व लगातार बढिरहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले लगानी अनुसार नागरिकले गुणस्तरीय सेवा पाएका छन् या छैनन् भन्नेबारे सूक्ष्म अध्ययन भइरहेको बताउनु भएको छ। सरकारी अस्पतालहरूमा यो कार्यक्रम निरन्तर जारी रहेको र यसलाई अझ प्रभावकारी बनाइने उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै पनि नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा बोल्दै सभापति थापाले मुलुकलाई अब राजनीतिक प्रयोग र अस्थिरतातर्फ लैजान नहुने धारणा राख्नुभयो। कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 वर्ष सरकार चलाउने जनादेश पाएकोले उसलाई पूर्ण कार्यकाल काम गर्ने अवसर दिनुपर्ने बताउनुभयो। 5 वर्षपछि हुने निर्वाचनमा भने नयाँ सोच र तयारीका साथ कंग्रेस प्रतिस्पर्धामा उत्रिने उहाँको भनाइ थियो। विगतका गल्तीबाट पाठ सिक्दै आफूहरू सोचिन तयार रहेको उल्लेख गर्दै थापाले नयाँ दलहरूलाई पनि पुराना दलहरूले भोगेको संकट र गरेका गल्ती नदोहोर्याउन सुझाव दिनुभएको छ। केवल 2/3 वा बहुमतको संख्या हुनु नै ठूलो कुरा नभएको भन्दै उहाँले नैतिक नेतृत्व र जनसमर्थन गुमेमा राजनीतिक शक्ति कमजोर हुने चेतावनी दिनुभयो। त्यस्तै उहाँले संसदको गरिमा कायम राख्न सांसदहरूलाई आग्रह गर्दै सांसदहरूले जे मन लाग्यो त्यही बोल्न नहुने र आफूले गर्ने निर्णय तथा अभिव्यक्तिप्रति गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ।
जापानिज इन्सेफ्लाइटिसका संक्रमणका कारण सप्तरी र कैलालीमा गरी 4 जनाको मृत्यु भएको छ। सप्तरीका 2 जना र कैलालीका 2 जनाको उपचारका क्रममा ज्यान गएको हो। सप्तरी जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य अधिकृत सतीश यादवका अनुसार तिलाठी कोइलाडी गाउँपालिका 1 का 74 वर्षीय सत्यनारायण यादव र राजगढ गाउँपालिका 3 का 14 वर्षीय शिवकुमार रामको मृत्यु भएको हो। उहाँहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरको गोल्डेन अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। यस्तै कैलालीको घोडाघोडी नगरपालिकामा पनि जापानिज इन्सेफलाइटिसका कारण 2 जनाको मृत्यु भएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 4 र 9 का 34 तथा 70 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको सिनियर अहेवा मानबहादुर बोहराले जानकारी दिनुभयो। संक्रमण फैलिन नदिन स्थानीय तह र स्वास्थ्य निकायहरूले उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्।
हुम्लाको खारपुनाथ गाउँपालिका 1 सुनखाडा स्थित कर्णाली नदीमा पौडी खेल्ने क्रममा दुई बालबालिका डुबेर बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा स्थानीय 13 वर्षीय प्रशान्त रावल र 11 वर्षीय अनु शाही रहेका छन्। दुवैजना मालिका माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी हुन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार नदी किनारमा नुहाउने र पौडी खेल्ने क्रममा कर्णाली नदीको तीव्र बहावले उनीहरूलाई बगाएको हो। घटनाबारे जानकारी पाउनासाथ प्रहरी टोली परिचालन गरी खोजी कार्य तीव्र पारिएको छ। नदीमा पानीको बहाव अत्यधिक रहेकोले खोजी कार्यमा कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक शंकर खड्काले जानकारी दिनुभयो।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तथा सञ्चालक समितिका सदस्यहरूको कार्यकाल घटाएर 3 वर्ष कायम गर्ने विषयमा प्रतिनिधि सभाको अर्थ समितिमा सहमति जुटेको छ। सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलका क्रममा हाल कायम रहेका 5 वर्षको कार्यकाललाई घटाएर 3 वर्षमा सीमित गर्ने निर्णय भएको हो। समिति सभापति कृष्णहरि बुढाथोकीका अनुसार डेपुटी गभर्नर र सञ्चालक समितिका सदस्यहरूको प्रारम्भिक पदावधि 3 वर्षको हुनेछ। तर कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक देखिएमा नेपाल सरकारले थप 2 वर्ष पदावधि बढाउन सक्ने व्यवस्था विधेयकमा कायम गरिनेछ। विधेयकमाथिको बाँकी दफावार छलफल आज पनि जारी रहने अर्थ समितिले जनाएको छ।
बागमती प्रदेशमा नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरको नेतृत्वमा 7 सदस्यीय मन्त्री परिषद गठन गरिएको छ। बिहिबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष मुख्यमन्त्री थापा मगरले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुख्यमन्त्रीसँगै नवनियुक्त 6 जना मन्त्रीहरूले पनि बिहिबारै शपथ लिएका छन्। मन्त्री परिषदमा एमालेका भरत केसीलाई भौतिक पूर्वाधार र ज्ञानबहादुर तामाङलाई बिना विभागीय मन्त्री बनाइएको छ। त्यस्तै नेकपाका सरल सहयात्री पौडेललाई आर्थिक मामिला, राप्रपाका राजु विष्टलाई खानेपानी, गिरबहादुर तामाङलाई स्वास्थ्य तथा सामाजिक विकास र राजेन्द्र प्रजापतिलाई उद्योग, पर्यटन, श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशका सांसद उद्धव थापालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। पार्टीको निर्णय विपरीत एमाले नेकपा गठबन्धनका मुख्यमन्त्री थापा मगरलाई समर्थन गरेको भन्दै राप्रपा केन्द्रीय कार्य सम्पादन समितिले थापालाई सांसद पदबाट समेत मुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8-2 बाट निर्वाचित थापाले दलको नेताको हैसियतले आफूले सरकारलाई दिएको समर्थन कायम रहने बताउँदै आउनु भएको छ।
सरकारले रोकिँदै आएको विद्युत खरिद सम्झौता पीपीए खोल्ने प्रक्रिया औपचारिक रूपमा अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले पीपीए खोल्नका लागि आवश्यक मापदण्ड तयार पार्न उपसमिति गठन गरेको हो। प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण साईको संयोजकत्वमा गठित उक्त उपसमितिलाई 7 दिनभित्र मापदण्ड तयार पारेर बोर्डमा पेश गर्ने जिम्मेवारी दिएको छ। उपसमितिमा विद्युत विकास विभागका उपमहानिर्देशक, ऊर्जा मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शालिग्राम भण्डारी, विज्ञ रिवाज शर्मा र व्यापार शाखाका निर्देशक सदस्य सचिव रहेका छन्। आर्थिक ऐन 2083 को व्यवस्था अनुसार उत्पादन अनुमति पत्र प्राप्त गरिसकेका ऊर्जा उत्पादकहरूसँग पीपीए गर्ने सम्बन्धमा विद्यमान आधार र मन्त्रालयको सिफारिसको अध्ययन गरी नयाँ मापदण्ड बनाउन लागि प्राधिकरणले जनाएको छ।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे धरौटीमा रिहा हुनुभएको छ। स्मार्ट सेलको धितो लिलाम सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले पाण्डेलाई 80 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। बिहिबार अदालतमा भएको थुनछेक बहसपछि न्यायाधीश कमलकान्त जोशीको एकल इजलासले पाण्डेलाई धरौटीमा छाड्ने आदेश दिएको हो। अदालतको यो आदेशसँगै पाण्डेलाई बैंकको नियमित काममा फर्कने बाटो समेत खुलेको छ। यसअघि गत वैशाख 29 गते सिन्धुलीबाट पक्राउ पर्नुभएका पाण्डेलाई सर्वोच्च अदालतले हाजिरी जमानीमा रिहा गर्न आदेश दिएको थियो। तर पाण्डे विरुद्ध सरकारले पुनः जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। थुनछेक बहसपछि अदालतले उहाँलाई जेल बाहिरै बसेर मुद्दा लड्न सक्ने सुविधा दिएको हो। स्मार्ट टेलिकमको अनुमति पत्र रद्द भएपछि सो कम्पनीको सम्पत्ति सरकारको अनुमति बिना मिलेमतोमा बिक्री गरेर कर्जा असुल गरेको आरोपमा पाण्डेमाथि ठगी, संगठित अपराध र बैंक तथा वित्तीय संस्था सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो।
कैलालीमा 2 लाख रुपैयाँ घुस रकमसहित एक विद्यालय व्यवस्थापन समितिका सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 4 स्थित कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य देवबहादुर बम रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बमलाई घुस रकमसहित रङ्गीहात नियन्त्रणमा लिएको हो। उहाँलाई धनगढी 1मा रहेको एक डेरी पसलबाट रकम लिँदै गर्दा पक्राउ गरिएको थियो। अख्तियार कार्यालय महेन्द्रनगरका सूचना अधिकारी चेतराज भट्टका अनुसार बमले विद्यालयमा कार्यरत कर्मचारीको पारिश्रमिक वृद्धि गरिदिने लोभ देखाएर रकम असुल गरेका हुन्। नियन्त्रणमा लिएका बममाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशमा सम्पन्न राष्ट्रपति निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका उम्मेद्वार मिर्जा फखरुल इस्लाम आलमगीर नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। उहाँ देशको 23औं राष्ट्रपति बन्नुभएको हो। संसद भवनमा भएको मतदानमा आलमगीरले 255 मत प्राप्त गर्नुभयो भने विपक्षी 11 दलीय गठबन्धनका उम्मेद्वार कर्नल ओली अहमदले 88 मत मात्र प्राप्त गर्नुभयो। कुल 349 जना सांसदले मतदानमा भाग लिएका थिए। नतिजा घोषणा भए लगत्तै बंगलादेशका प्रधानमन्त्री तारिक रहमानले नवनिर्वाचित राष्ट्रपति आलमगीरलाई रातो गुलाब दिएर बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। यसैबीच पराजित उम्मेद्वार ओली अहमदले भने निर्वाचन प्रक्रियाप्रति असन्तुष्टि जनाउनु भएको छ। ढाकामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले संविधानको धारा 70 को व्यवस्थाका कारण सांसदहरूलाई स्वतन्त्र रूपमा मतदान गर्ने अधिकार नरहेको र चुनावी नतिजा पहिले नै तय भइसकेको आरोप लगाउनु भएको छ।
अब खेल खबर। टप इन T20 सिरिजमा नेपाल एले आज एन्टी स्ट्राइकसँग खेल्ने भएको छ। अनिल कुमार शाहको कप्तानीमा मैदान उत्रन लागेको नेपाल आज सुखद सुरुवात गर्ने योजनामा छ। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाली टोलीमा कुशल भुर्तेल र कुशल मल्लसहित अनुभवी खेलाडीहरू रहेका छन्। नेपालले भोलि शनिबार बङ्गलादेशसँग खेल्ने तालिका छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।